जनकपुरमा आउँदा तपाईँले झगडा गर्नुभयो अनि धरानतिर जानुभयो भने फेरि अरूले झगडा गर्लान्। हर्कजीको बाटो भनेको लड्ने भिड्ने ढुङ्गाले हान्ने भन्ने होइन। जानकी भनेको सीता, सीताको जन्मथलो, उहाँहरू पछाडि हट्ने, ए खुट्टा लगलग कमाए, लखेटिए, त्यस्तो कुरा केही पनि होइन। भारतीय पक्ष पनि त्यहाँ आएर मिसिएका छन् भन्ने जानकारी मलाई आयो। तर प्रमाणित के भयो भने हर्कजीले जुन बारम्बार भन्नुहुन्छ, रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने कुराको उहाँले कोही पनि बदलाको भावनामा नआउनु होला, हामीहरूको बाटो यो होइन। साथीहरू नमस्ते, आजको पालो एमटिभी भैरवजीको। अब हेर्नुहोस्, अब आज म के भन्न खोज्दैछु भने यो जनकपुरमा जुन भयो हर्क साम्पाङजीको साथीहरूमाथि जुन किसिमको चाहिँ आक्रमण भयो त्यसको सम्बन्धमा अलिकति म बोल्न चाहन्छु। एउटा त मलाई के जानकारीमा आयो भने नि, त्यहाँ चाहिँ भारतका मानिसहरू पसेका थिए भन्ने कुरा जानकारीमा आयो कि भारतका मान्छे यदि वास्तवमा पसेका थिए भने त यो त अलिकति डरलाग्दो कुरा भयो, होइन। भारतीयहरूको थिचोमिचो भन्ने हुन गयो। यो किन हुँदैछ, यो कसरी, कसको स्वीकृतिमा, कसको कारणले भन्ने कुरा गहन प्रश्न उठ्छ। र अर्को के पनि हुन्छ भने, त्यसैले अर्को के पनि सन्देश दिन्छ भने भारतीय पक्ष पनि अब हर्क साम्पाङजीसँग निकै सतर्क रहन थाले, उनीहरूलाई पनि गाह्रो पर्न थाल्यो। किन हर्क साम्पाङजीको जुन श्रम संस्कृतिको अभियान चलिरहेछ, नेपाल बनाउने महाअभियान, महायज्ञ, त्यसलाई अब उनीहरू पनि अलिकति भिन्नै किसिमले उनीहरूले हेर्न थालेका छन्, उनीहरू पनि थुरथुर हुन थालेका छन्। किन भन्नुहुन्छ भने अब हर्कजीको यो अभियान भनेको पसिनाको अभियान हो, रगतको अभियान होइन, पसिनाको अभियान हो। रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने उहाँले जुन बारम्बार भन्नुहुन्छ, उहाँको गाना पनि छ र त्यसको यसपालि त्यसको उदाहरण प्रमाणिक रूपमा पनि हामीले देख्यौँ। उहाँहरूमाथि हमला भयो, अब कसले गर्यो त्यो अब जो पनि हुन्छ प्रायः प्रायः थाहा भइसकेको छ। र भनिहालेँ भारतीय पक्ष पनि त्यहाँ आएर मिसिएका छन् भन्ने जानकारी मलाई आयो। तर प्रमाणित के भयो भने हर्कजीले जुन बारम्बार भन्नुहुन्छ, रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने कुराको उहाँले ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभयो सम्पूर्ण नेपाली समाजलाई। होइन भने हर्कजी र उहाँको अघि पछि लाग्ने प्रायः जति पनि राई लिम्बू मगर गुरुङहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू भनेको लडाकुहरूको सन्तान हो के। उहाँहरू भनेको लडाकुहरूको सन्तान हो, जन्मजात लडाकुहरूको सन्तान हो। गोर्खा नाम यत्तिकै प्रसिद्ध छैन के, यत्तिकै गोर्खालीहरू प्रसिद्ध छैनन्, यो उहाँहरूकै कारणले गर्दाखेरि हो। अनि उहाँहरूले चाहने हो भने लड्न नसक्ने, भाग्ने, खुट्टा कमाउने त्यो खालको समुदाय हो र यो समुदाय भनेको त्यस्तो होइन। यो समुदाय भनेको पुरा विश्वले चिन्दछ, पुरा विश्वले चिन्दछ। यो तपाईँ हामीले भन्ने मात्रै कुरो होइन, वास्तवमै विश्वको कहीँ पनि गएर सोधपुछ गर्दाखेरि के हो त गोर्खाली, को हो गोर्खाली भन्ने कुरा सोधपुछ गर्ने हो भने खर्र भनिदिन्छन् मान्छेहरूले, प्रायले भनिदिन्छन्। नेपाल, नेपाली भनेको को हो भनेर भन्दाखेरि बरु मान्छेले नभन्लान्, नेपाल भन्ने देश पनि छ र भन्ने पनि धेरै ठाउँमा भन्छन्। नेपाली भनेपछि नचिन्न सक्छन्, तर गोर्खा र गोर्खाली भनेपछि चिन्छन्। त्यो त्यस्तो समुदाय हो भनेको लडाकुहरू हुन् होइन। नेपालको नाक यत्रो लामो राख्नमा भयङ्कर ठुलो योगदान छ। अब उहाँहरूले नसक्ने भन्ने कुरा आएन, उहाँहरू पछाडि हट्ने, ए खुट्टा लगलग कमाए, लखेटिए, त्यस्तो कुरा केही पनि होइन, त्यस्तो कुरा। तर उहाँले नचाहेको, नगरेको, जानी बुझी नगरेको, किनकि त्यो बाटो होइन उहाँहरूको। हर्कजीको बाटो भनेको लड्ने भिड्ने ढुङ्गाले हान्ने भन्ने होइन, रगत होइन पसिनाले भिजाउँ यो देश, मूल मन्त्र नै यो हो हर्कजीको। त्यो मूल मन्त्र नै त्यो भएको कारणले त्यसको एकदम प्रष्टसँगले उहाँले यसपल्ट प्रमाण नै देखाइदिनु भयो, एकदम प्रमाण बाकाइदासँगले हर्कजीले गरेर देखाइदिनु भयो। अनि होइन, अब होइन भने त ढुङ्गा मोड त उहाँले पनि गर्न सक्नुहुन्छ नि, नसक्ने भन्ने कुरा के आएर अलिकति केही मानिसहरू थप्नु पर्ने त हो होइन। त मानिसहरू त अब अहिले आएर हर्कजीसँग पनि मानिसहरूको त कमी छैन, मानिसहरूको कमी छैन कि उहाँले गरेर देखाइदिनु भयो। अनि हेर्नुहोस्, त्यो फेरि त्यो मात्रै नभएर उहाँले तुरुन्तै एउटा राजनेताले के गर्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो कि कस्तो हो त राजनेता भनेको के हो त भन्ने कुराको ज्वलन्त अर्को हामीले प्रमाण के पायौँ भने उहाँले लगत्तै आफ्नो फेसबुकको पोस्टमा बारम्बार उहाँले आह्वान गर्नुभयो, कोही पनि नभड्किनुहोला, कोही पनि बदलाको भावनामा नआउनुहोला, हामीहरूको बाटो यो होइन, हामीले सक्छौँ नसक्ने होइन, हामी डराएका होइनौँ, हामीले खुट्टा लगलग कमाएको होइन, यो भनेको हामीहरूको जित नै हो, हामीहरूको बाटो यो होइन। त्यसै कारणले कसैले पनि अपमानको बदला अपमान नै गर्ने अनि लडाइँ झगडाको बदला लडाइँ झगडा नै गर्ने त्यो बाटो नजान्नुहोला भनेर हर्कजीले बारम्बार नै भन्नुभयो, बारम्बार। र जनकपुरको कार्यक्रमको लगत्तैपछि बराह क्षेत्रमा प्रकाशपुरमा उहाँको कार्यक्रम भयो, त्यहाँ पनि उहाँले प्रष्टसँगले भन्नुभयो। उहाँले यो सन्देश बारम्बार बारम्बार दिइरहनु भएको छ, हेर्नुहोस् बारम्बार। त म पनि त्यही हो, म पनि स्पष्टसँगले हर्कजीको पक्षमा छु। उहाँले जे गर्दै हुन्छ असाध्यै नै राम्रो गर्दै हुन्छ, क्या साह्रै राम्रो गर्दै हुन्छ। हेर्नुहोस्, म पनि वशिष्ठ गोत्रको मान्छे हो, प्रसन्न भट्टराई पनि उपाध्याय बाहुन हो, वशिष्ठ गोत्र हो मेरो। वशिष्ठ भनेको राम, लक्ष्मण, भरत, शत्रुघ्न यिनीहरूलाई पढाउने वशिष्ठ गुरु, वशिष्ठ गुरु, त्यही वशिष्ठ गुरुको सन्तान हो म पनि, गोत्र मेरो वशिष्ठ म भन्दैछु। त त्यहाँ पनि निश्चित रूपमा कसो कसो गरेर एउटा अदृश्य शक्ति निश्चित रूपमा हर्क साम्पाङजीभित्र पस्यो र त्यो पसेर हर्कजी चिन्ता गर्नु पर्दैन, तपाईँलाई लखेटेर केही पनि हुँदैन, तपाईँ कार्यक्रम गर्नुहोस्, जानुहोस्, आफ्नो लक्ष्यमा तपाईँ सफल हुनुहुन्छ, यो नै गरिरहनु होला भन्ने किसिमको एउटा अदृश्य शक्ति वशिष्ठ गुरुबाट पनि हर्कजीलाई प्राप्त भएको मैले चाहिँ त्यसरी महसुस गर्दैछु, कि मैले चाहिँ। अनि अब तपाईँहरू देख्दै हुन्छ केही व्यक्तिहरूले उहाँमाथि आक्रमण गर्ने, उहाँ भन्नाले उहाँको साथीहरूमाथि, हर्कजी त बाटोमै हुन्थ्यो, आइपुग्नु भएको थिएन, रोक्न खोजेका थिए कार्यक्रम, उहाँले रोक्न सक्नु भएन, कार्यक्रम भयो नै, त्यहाँ पार्टी प्रवेश पनि भयो नै। थुप्रै तीका साथीहरूले पनि जे त त्यो कुरा भयो त्यो अभद्र भयो, राम्रो भएन भनेर धेरैले भने, खुल्ला रूपमा त्यस कुराको विरोध गर्नुभएको छ, धेरैले गर्नुभएको छ। अब तर यहाँ सरकारको पक्षबाट कुनै पनि किसिमको कुनै प्रतिक्रिया आएको छ कि छैन मलाई थाहा भएन, आउनुपर्ने हो, सुदन गुरुङजीहरू आदिबाट आउनुपर्ने हो, गृह मन्त्रालयबाट आउनुपर्ने हो, किनकि त्यहाँ अलिकति सुरक्षा अलिक कमजोर देखियो है। हुन त अब गृह मन्त्रालय बिचारे प्रहरीले पनि कति गर्ने, कसको उसमा गर्ने, निरन्तर दिनरात केही न केही केही न केही भइरहेको छ, उनीहरू पनि आजित भइसक्यो होला, त्यो छ। अनि जनकपुरमा जुन किसिमले त्यहाँको चाहिँ यो विरोध गरियो, त्यो विरोध गर्नेहरूलाई म के भन्न चाहन्छु भने वरिपरि त्यो जनकपुर मन्दिरको वरिपरि यताउति पान खाएर थुक्ने गरिएको छ कि छैन, खैनी खाएर पिच्च पिच्च थुक्ने गरिएको छ कि छैन, मन्दिरको वरिपरि सिगरेटहरू उडाएर, सिगरेट फुकेर धुवाँ उडाएर सिगरेटहरूको त्यो ठुटो सिगरेटहरू फ्याल्ने गरिएको छ कि छैन। तपाईँहरू त्यस्तो भयङ्कर एकदम नै धार्मिक हो भने। र अर्को जनकपुर भनेको विभिन्न राम्रो राम्रो पोखरी ताल तलैयाकोले प्रसिद्ध सहर हो जनकपुर भनेको। म खुद त्यहाँ धेरै पहिला 5-7 पल्टै 10 पल्टै म गएको छु। म बिक्री प्रतिनिधि भएर चौधरी ग्रुपमा काम गर्दाखेरि बिक्री प्रतिनिधि भएर धेरैपल्ट म जनकपुर गएको छु, त्यहाँको होटलहरूमा गएर पनि बसेको छु, खाएको छु। त्यो हिसाब किताबले मलाई थाहा छ कि त्यो जनकपुरको त्यहाँ थुप्रै त्यो पोखरी छन्, बडा मजा मजाका पोखरी कि पोखरीको नाम नै सागर, पोखरीको नाम नै सागर राखिएको छ कि धनुष सागर, गङ्गा सागर, दशरथ सागर अनि यस्तै अग्नि सागर, विभिन्न सागरहरू नाम राखिएको छ। अब त्यो सागर जुन बेला म त्यो बेला त्यहाँ थिएँ त्यो बेला मैले देखेका सागरहरू चाहिँ यस्ता थिए। तपाईँहरू यहाँ हेर्नुहोस् है, तपाईँहरू यहाँ हेर्नुहोस्, यस्ता थिए। अब त्यो सागरहरू अहिले पनि यस्तै छ कि कस्तो छ मलाई थाहा भएन। मैले देखेका सागरहरू यस्ता थिए, मैले भनिहालेँ। अब त्यो सागरहरूलाई चाहिँ वास्तवमा हुनुपर्छ कस्तो, जनकपुर जस्तो राम र जानकीको मन्दिर होइन, जानकी भनेको सीता, सीताको जन्मथलो, के अरे दशरथकी छोरी सीता, त्यस्तो ठाउँ, त्यस्तो पवित्र ठाउँको पोखरीहरूको के हाल छ अब तपाईँलाई थाहा होला, म त अहिले बाहिर छु, अहिले राम्रो भएको छ भन्ने कुरा भिन्दै हो, होइन भने तर हुनुपर्छ कस्तो चाहिँ जानकीको त्यो मन्दिरको त्यहाँको त्यो महत्त्वको हिसाब किताबले भन्ने कुराको एउटा तपाईँलाई एउटा सानो नमुना मैले यहाँ राख्दैछु। वास्तवमा हुनुपर्छ चाहिँ यस्तो। यस्तो हुनुपर्छ, त्यो भएको छ कि छैन? यदि छैन भने हर्कजी सही व्यक्ति हो। जनकपुरवासीलाई म भन्न चाहन्छु, हर्कजी उहाँको श्रम संस्कृति पार्टी र उहाँको श्रम संस्कृति पार्टीमा लागेका जति पनि शुभचिन्तक, प्रशंसक या के अरे श्रमदाताहरू हुन्छ, उहाँहरूलाई तपाईँहरू आह्वान गर्नुहोस् न, आह्वान गर्नुहोस् अनि हेर्नुहोस् त्यो सागर कस्तो हुन्छ। किनकि हर्कजी भनेकै श्रमदान गर्ने हो, श्रमदानले देश बनाउने अभियानमा जुट्नुभएको व्यक्ति हो। बजेट चाहिँदैन, पैसा चाहिँदैन हर्कजीलाई काम गर्नको लागि है। त त्यो सागरको अवस्था कस्तो छ, हर्कजीलाई बोलाउनुहोस् अनि हेर्नुहोस् के हुन्छ। हुनुपर्ने कस्तो अहिले के छ त्यो तपाईँहरूलाई थाहा छ। हुनुपर्ने कस्तो भन्ने कुरा मैले यहाँ चाहिँ केही नमुनाहरू देखाइदिइहालेँ। त्यो सागरको बारेमा मलाई बडा राम्रो थाहा छ। र जनकपुरको वास्तवमा भन्ने हो भने त्यो सागर जति पनि त्यो सागर छन्, 8-9वटा त त्यहाँ सागर त भइहाल्यो, बाँकी अरू पनि त्यहाँ थुप्रै छन् जनकपुरमा। मैले बुझे अनुसारले त्यो सबै सागरको मात्रै राम्रो रेखदेख गर्ने हो, त्यसलाई राम्रो बनाउने हो, सजावट दिने हो, त्यसको पुरापुर त्यसको चाहिँ त्यसलाई सौन्दर्यकरण गर्ने हो भने त्यति मात्रले पनि जनकपुर सहरलाई चलाउन पैसा उठ्छ कि त्यति बेसी मानिसहरू आउनेछन्, त्यो रमाइलो हुनेछ, पैसा उठ्नेछ, अनि त्यो पैसाले जनकपुरले आफूले आफूलाई पाल्न सक्छ। त्यो त्यस्तो राम्रो छ कि त्यहाँ सागरहरू जनकपुरमा। र यही भिडियोबाट मैले अब हर्कजी र श्रमदाता साथीहरूलाई पनि आह्वान गरेँ, कृपया तपाईँहरूले हेर्नुहोला, त्यहाँ बुझ्नुहोला, त्यहाँ बडा मजाको त्यो ताल तलैयाहरू छन्, असाध्यै राम्रो। त्यति मात्रै हामीले गर्न सक्यौँ भने भयङ्करै ठुलो काम हुन्छ र जनकपुर सहरले आफूले आफूलाई पाल्न सक्छ। धेरै पहिला मैले सुनसरी जिल्लामा पनि त्यहाँ बर्जु ताल भनिन्छ, त्यो बर्जु तालको बारेमा पनि मैले कुराकानी गरेको थिएँ। अस्ति भर्खरै विराटनगरतिर पनि जानुभएको थियो हर्कजी। त्यहाँको श्रमदाताहरू साथीहरूले पनि यदि मेरो कुरा सुन्दै हुनुहुन्छ भने, सुनसरीका साथीहरूले पनि सुन्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ बर्जु ताल भयङ्कर ठुलो। त्यो बर्जु ताललाई पनि राम्रोसँग त्यसलाई सौन्दर्यीकरण गरियो, राम्रो त्यहाँ चाहिँ पहुँच पुर्याइयो, मजाले गरियो भने र राम्रो प्रचार प्रसार गरियो भने त्यता कुनै पनि मान्छेहरू फेवा ताल र रारा ताल जाँदैनन्। त्यो ताल पनि त्यति ठुलो छ कि भयङ्करै राम्रो छ, भयङ्कर राम्रो छ। त्यो गर्न चाहे साथीहरूले कृपया हर्कजीमाथि त्यस्तो व्यवहार नगर्नुहोस्। त्यो व्यवहार साह्रै गलत व्यवहार हो, असाध्यै गलत व्यवहार हो। अब चाहने नै हो भने, गर्नै चाहने हो भने त जसले जहाँ पनि जसरी पनि गर्न सक्छ कि सबैको आफ्नो छ नि त, सबैको आफ्नो छ। दुनियाँमा को भन्दा को कम छ र? अब उतापट्टि पाथीभरा छ पूर्वतिर, अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, त्यो पनि हुँदैछ। उता साल्पा सेलुचेङतिर बागा त त्यहाँ पनि छ। अरू पनि विभिन्न ठाउँहरूमा जस्तो माकुमलुङ, त्यो पाथीभरा माकुमलुङ होइन, विभिन्न ठाउँमा सबैको समुदायको आफ्नो समुदायको आफ्नो किसिमको सबै ठाउँमा छ क्या। तर एउटा समुदायले अर्को समुदायमाथि खन्ने हो त्यस्तो के हो भने फेरि कुनै मतलबै भएन, फेरि त्यसको कुनै अर्थ रहन्न। त्यसपछि त फेरि बाँच्नै गाह्रो हुन्छ। को भन्दा को कम छ र यो दुनियाँमा अहिले? कोही भन्दा कोही कम छैन अहिलेको बेलामा होइन। त्यसै कारणले अब कसै साथीभाइलाई कसैलाई पनि कृपया यो नगर्न भन्न म एकदम नै हार्दिक अनुरोध गर्दछु। त्यसरी गरेर हुँदैन हो कि। त्यस्तो भन्ने भने त स्वयं बालेनजी, बालेन शाह, उहाँ भनेको शाह यो स होइन। र मैले बुझे अनुसारले त्यो भनेको चाहिँ तेली समुदाय भनेर भनिन्छ भन्ने मैले बुझेको छु, जुन खराब होइन। मलाई चाहिँ सोध्नुहुन्छ भने खराब होइन, किनकि एउटा व्यवसाय, तेलको व्यवसाय गर्ने तेली नाम कहलियो, ठिक छ, के भएर त्यो ठुलो कुरा भएन। थर राख्ने एउटा चलन हुन्छ, कोही ठाउँबाट आएको हुन्छ, कसैले चाहिँ अब थर पनि एउटा अलग अलग किसिमले राखिएको हुन्छ नि त होइन। कोही कुनै ठाउँबाट आएको हुन्छन्, कसैले कुनै व्यापार गरेका हुन्छन्, अनि त्यसै गरी कर्णकार, स्वर्णकार त्यस्तो हुन्छ नि त होइन। त्यस्तै त्यसले ठिक छ, त्यसमा गलत केही पनि छैन, त्यसमा नराम्रो केही पनि छैन, एकदम नै सम्माननीय थर हो मेरो हिसाबले। म त एकदमै सम्माननीय मान्छु, तर धेरैले त्यसैलाई चाहिँ फेरि खराब रूपमा हेर्नुहुन्छ, त्यो हेर्नुहुन्न। त म के भन्न खोज्दैछु भने त्यस्तो हो भने त फेरि उहाँहरूलाई पनि गाह्रो पर्ला, जसले हिन्दू हिन्दू भनेर भन्नुहुन्छ उहाँहरूलाई पनि फेरि गाह्रो पर्ला अरू ठाउँमा जाँदाखेरि। अनि कृपया त्यस्तो नगरौँ, त्यस्तो नगरौँ। एक त हामीहरू नेपाल बनाउने भनेर भन्छौँ, नेपाल बनाउनु त बनाउने, कस्तो बनाउने, के बनाउने भन्न खोज्नुभएको पहिला प्रश्न हुनु पऱ्यो नि त होइन। नेपाल बनाउने जब हामी भन्दैछौँ, हामीले बनाउन खोजेको के त, गर्न खोजेको के, त्यो प्रश्न हुनु पऱ्यो कि परेन? के नेपालभरि नै त्यो जानकी मन्दिरै मात्रै हुनु पऱ्यो, अरू कुनै मन्दिर हुनु भएन भन्न खोज्नुभएको हो कि? पशुपतिनाथ मात्रै हुनुपर्छ भन्न खोज्नुभएको हो कि होइन? अनि बाहुन छेत्री यस्तै मात्रै हुनुपर्छ भन्न खोज्नुभयो कि? बाहुन छेत्रीमा पनि को बाहुन त वास्तवमा, को को बाहुन? भट्टराई, पोखरेल यस्ता विभिन्न थरहरू हुन्छन् होइन। पोखरेलहरूमा पनि घिउ पोखरेल, पानी पोखरेल भन्ने कुराहरू हुन्छन्। धेरै कुरा छ हौ।
धेरै कुरा छ। त्यो यस कुरा कुनै अन्त छ र? यसको कुराको कुनै पनि अन्त छैन। हामीले बनाउन खोजेको के वास्तवमा? पहिला त्यो कुरा प्रश्न हुनुपर्छ कि अनि पो त, अनि यसरी त बन्दैन। अब झगडा गर्ने तपाईँले झगडा गर्नुभयो, कसले झगडा गर्नुभयो त अरू भोलि अर्कोले कसैले झगडा गर्ला। जनकपुरमा आउँदा तपाईँले झगडा गर्नुभयो अनि धरानतिर जानुभयो भने फेरि अरूले झगडा गर्ला, गर्न चाहने नै हो भने धरानै किन पुग्नु पर्यो? जनकपुर बाहिर निस्किने बित्तिकै कहीँ पनि झगडा गर्दा भइहाल्यो। बिचमा इटहरी पनि पर्छ, इनहरुवा पनि पर्छ, ती नजिकै पर्छ कोशी ब्यारेज होइन। त्यो गलत कुरा हो, यस्तो कृपया नगर्नुहोस्। मलाई साह्रै नै अब नराम्रो लागेर आयो, एकदम नै खिन्न मन भयो। र जसले पनि विरोध गर्नुभयो, लडाइँ झगडा गर्न आउनुभयो, तपाईँहरू मध्ये नै कोही भोलिको दिनमा के थाहा जनप्रतिनिधिको रूपमा अगाडि बढ्नुहुन्छ कि, कुनै चुनाव तपाईँहरूले पनि लड्नुपर्छ कि, लड्नुपर्ने अवस्था आउँछ कि, त्यस अवस्थामा आजको घटनाले तपाईँहरूलाई नै गाह्रो पार्छ होइन। चुनावको मात्रै कुरा होइन, अरू कुनै पनि कुराको लागि, कुनै अरूको अवसरको लागि, राम्रो कुराको लागि, र तपाईँको मात्रै होइन, तपाईँको कारणले तपाईँको बुवा आमा दाजुबहिनीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो कृपया नगर्नुहोस्। मैले यति भन्न चाहेँ। हवस् त ल।